जुन दिन चाहिँ हर्क साम्पाङले भ्रष्ट भन्नाले भ्रष्टाचार गर्छ त्यो दिन चाहिँ उहाँले भन्नुभएको छ, जुन दिन मैले भ्रष्टाचार गरेँ त्यो दिन चाहिँ मलाई धरानको चाहिँ भानुचोकको के अरे बर्को रूपमा चाहिँ झुन्डाउनु भन्नुभएको थियो। उहाँले 1 रुपियाँ चाहिँ त्यस्तै किसिमको भ्रष्टाचार गरेछ भने म तपाईँहरूको मिडिया अगाडि भन्दैछु, अहिले पनि उहाँसँगै म पनि झुन्डिन तयार छु। त्यति साह्रो विश्वास छ क्या एकदमै।
होइन पक्का हो।
तपाईँहरू लेखेर राख्नुहोस्, आज मैले भन्दैछु, उहाँले 1 रुपियाँ भ्रष्टाचार गर्नुभयो भने उहाँ विरोधी भनेको भ्रष्टाचारको हो क्या सर। भ्रष्टाचारले गर्दा नै अहिले देशलाई चाहिँ खत्तम बनाएको छ क्या। भ्रष्टाचार त हो नि अहिले सबैभन्दा। तपाईँहरू भन्नुहोस्, तपाईँहरू मिडिया भन्नुहोस्
भनेपछि उहाँले 1 रुपियाँ भ्रष्टाचार गर्नु उहाँसँगै धरानको बर्को रूपमा गएर तपाईँ झुन्डिन तयार,
एकदमै सर। किन भन्नुहुन्छ भने उहाँले घोटालै गर्नु पाएको छैन, त्यही त प्रमाण छैन र त घोटालै गर्नु पाएको छैन उहाँले।
प्रमाण छ तपाईँसँग?
अनि उहाँ नम्बर 1 आउनुहुन त एकदमै शुद्ध कुरो बुझ्नुभयो, शुद्ध होइन, शुद्ध, एकदमै शुद्ध।
ए शुद्ध शुद्ध, म त अशुद्ध पो होला भने त।
किनभने उहाँले पाउनै भएको छैन। उहाँ फुटेको कौडी त केही पनि पाएको छैन कि सर।
फुटिया कौडी सुक्नै पाएको छैन,
अब हर्क साम्पाङ जस्तोको उहाँ परेपछि पाउँछ त सर।
भनेपछि त्यो सुक्न नपाएपछि अहिले बुरु बुरु उफ्रिनु भयो
अब बुरुक बुरुक माथि उफ्रिने, अब कहिले के अरे, कहिले चाबी लगाएर कता उ गर्ने, कहिले के काण्ड के। हजुर हजुर हजुर।
होइन? श्रम अभियानमा आउनु हो, श्रम अभियान छोडेर कहीँ पनि जान्न भनेर तपाईँले यत्रो सारा श्रम अभियानको जनताहरू हुन्छ उहाँको अगाडि माटोको टिका लगाएर तपाईँले बाचा गर्नुपर्ने
सर्वप्रथम म के भन्छु भने सर, पहिलो कुरो श्रमदान होइन, श्रम म तपाईँको पोइन्टमा आउँदैछु।
होइन? माटो
श्रमदानमा जब जुन दिन म त्यहाँ आएको छु, अब कुनै किसिमको, किनभने अन्न पानीको शरीर हो होइन, कुनै दिन अब मेरो चाहिँ स्वास्थ्य बिग्रेला, त्यो दिन आउनु सकेन भने आउनु सकिनँ होइन।
हो होइन? श्रमदानमा आउनु सकिएन भन्ने कुरा होइन, होइन?
यहाँ सुन्नुहोस् न,
कोही बेला चाहिँ यो चाहिँ माटो केले बनेको शरीर त अब कोही बेला अन्न पानीको शरीर होइन, अहिले बिराम भइसक्यो।
हजुर हजुर, अन्न पानीको शरीरले भनेको हजुर,
तर यो चाहिँ जुन प्रकारको छ नि यो सङ्गठनमा तपाईँ आउनु भएको छ, यो छोडेर जान्न भन्ने टाइपले तपाईँले गर्नु
मैले भनिसकेँ नि त सर, म झुन्डिने मान्छे चाहिँ छोड्छ होइन, म त माटै छुन्छु नि, माटै छुएको छ माटै, ल यो माटैको मैले तपाईँहरूकै अब यत्रो भनिसकेँ, तपाईँहरूको ऊ छ होइन, म एउटा माटै होइन माटो तपाईँहरूलाई मैले भनिसकेँ, यहाँबाट कति कति तपाईँहरूलाई चाहिँ के अरे ऊ गर्ने, तपाईँहरूलाई विश्वास दिलाउने।
होइन? माटो छोएर भन्नुपर्छ, माटो छोएर यति सारा क्यामेरा छ हो, ल माटो छोएर भन्नुपर्छ। होइन तपाईँ नआसी भन्नुहोस् है। होइन भोलि फेरि फेरि भोलि त्यो चाहिँ रवि लामिछाने मन परेन यता आउनुभयो, भोलि फेरि हर्क साम्पाङ पनि मन परेन भनेर उता जानु होला।
मैले भने नि सर, मैले एउटा कुरो क्या सर, एउटा कुरो क्या, जस्तै हर्क साम्पाङकोले सङ्गठन गर्दैछ, त्यसमा पनि म सदस्यता भन्नाले सदस्यता हुन्न भनेपछि तपाईँले कुरो बुझ्नुहोस् न, होइन माटो तपाईँहरूले मिडियाले जहाँ कुरो बङ्गाए पनि त्यहाँ हुन्छ नि।
ए त्यही भएर माटो नछुनु भयो तपाईँ।
हजुर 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 हजुर।
आज बोट बिरुवा वृक्षारोपण छ मजाले होइन त? तपाईँ त जय घन्टी भन्दै कुद्नु भएको थियो अरे कुनै बेला कता कता, फेरि अहिले चाहिँ जय श्रमदान भन्दै हुनुहुन्छ, किन यस्तो?
एक्चुअली सर, घन्टी भन्दा यो रवि लामिछाने जीको जुन चाहिँ पहिला उहाँ चाहिँ न्युज 24मा हुनुहुन्थ्यो, उहाँले एउटा राम्रै किसिमको काम गर्नुभएको थियो। जस्तै अब विदेशमा बस्ने 30-35 जना महिलाहरूलाई चाहिँ उद्धार गरेर ल्याउनु भएको थियो। त्यसपछिबाट उहाँले स्टिङ अपरेसनहरू पनि धेरै गर्नुभयो। त्यो स्टिङ अपरेसन पनि राम्रै किसिमले चाहिँ गर्नुभएको थियो। त्यसपछिबाट उहाँ चाहिँ यो न्युज 24 छोडेर चाहिँ उहाँले यो 20 के अरे के भन्ने टिभीमा जानुभएको थियो, ग्यालेक्सी 4Kमा।
हजुर ग्यालेक्सी
त्यसपछिबाट उहाँ चाहिँ उहाँले एउटा सङ्गठन चाहिँ खोल्नुभयो।
हो
अनि त्यो सङ्गठन खोल्दाखेरि चाहिँ होइन राम्रो मान्छे हो, उहाँलाई किन साथ नदिने भन्ने कुरो चाहिँ आयो मेरो मनमा चाहिँ त्यस्तो लाग्यो। त्यसैले मैले साथ दिएको हो। साथ दिएर चाहिँ मेरो क्षेत्र चाहिँ काठमाडौँको 2 नम्बर क्षेत्र पर्छ, त्यहाँ चाहिँ हाम्रो गणेश पराजुली उठ्नु भएको थियो, उहाँलाई हामीले जिताउँ पनि, हामीले भोट पनि माग्यौँ होइन, उहाँको लागि धेरै पनि गरियौँ। त्यसमा चाहिँ अब पछि खासै भन्नाले यो जनताले
होइन तपाईँ दारा नचपै भन्नुहोस् न, तपाईँ चाहिँ ठ्याक्कै किन डराउँदै हुनुहुन्छ तपाईँ?
होइन जनताले जनता डराएको छैन, डराउने कुरै भएन नि। किनभने
किन छोड्नुभयो त तपाईँले घन्टी? हिजो चाहिँ गणेश पराजुलीलाई जिताउने जय घन्टी जय रवि लामिछाने भन्ने, अनि अहिले किन?
हजुर म पोइन्टमा आउँदैछु सर, म पोइन्टमा आउँदैछु।
ठ्याक्कै भन्नुहोस्
जब चाहिँ उहाँले 21 सिट लिएर आउनुभयो, 21 सिट भनेको चाहिँ जनताले दिएको सिट चाहिँ सरकारको लागि चाहिँ त्यो विपक्षीको लागि हो सर।
हो
त्यो भनेको उहाँ सरकारमा जानु नै हुन्न थियो मेरो बुझाइमा है।
हो,
तर उहाँले के भन्नुभयो भने होइन हिलो लागेकोलाई हिलोमा गएर चाहिँ हिलोमै पस्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि हिलोमै पस्नुपर्छ त्यो भन्नु ठिकै छ भनेर चाहिँ हामीले ठिकै छ नि त भनेर त्यस्तो सोचेँ भनेर मेरो मनले चाहिँ।
हिलो पखाल्न हिलोमै पस्नु।
त्यसपछिबाट पछिबाट चाहिँ उहाँको यो पासपोर्ट काण्ड अथवा नागरिकता नक्कली नागरिकता त्यस्तै के काण्ड परेर चाहिँ उहाँ गृहमन्त्रीबाट चाहिँ बर्खास्त हुनुभयो। उहाँ 3 महिना चाहिँ त्यतिकै बस्नुभयो। त्यसपछिबाट फेरि चाहिँ सरकार भन्नाले चुनावमा आएर चाहिँ जित्नुभयो उहाँले। जितेर आएपछि उहाँ फेरि सरकारमा जानुभयो, फेरि गृहमन्त्री बन्नुभयो।
गृहमन्त्री बन्नुभयो।
त्यहाँबाट मेरो मन मरेको सर। मन मऱ्यो भन्नाले मैले चाहिँ जुन चाहिँ भोट हालेको थिएँ त्यो भोट चाहिँ मैले बेकारमा हाले जस्तो लाग्यो क्या सर।
खै खेर गएको हो तपाईँको भोट?
त्यहाँबाट एकदमै हजुर त्यो चाहिँ खेरै गयो नि।
कसरी खेर गयो भन्नुहोस् त? उहाँले त राम्रो काम गर्नुभएको छ भन्छन्, अहिले सबै लागेका छन् रासोपातिर।
रासपालाई होइन लाग्नेहरू लागेको होला सर, तर म उहाँलाई के भन्न चाहन्छु भने उहाँको चाहिँ जुन चाहिँ एउटा यो काण्ड भयो, अहिले उहाँ अब जेलमा चाहिँ एउटा कस्टडीमा हुनुहुन्छ। अब त्यो चाहिँ अब के अरे कानुनले अब अझै के अरे उसले छुटाएको छैन, उहाँ निर्दोष हो अथवा सही हो, यो कुरोबाट थाहा हुन्छ कि अब जब चाहिँ उहाँ सरकारमा जानुभयो नि सर, सरकारमा जानुभयो पहिलोचोटि अथवा त्यहाँबाट जितेर पछि सेकेन्डचोटि आउनुभयो, तर उहाँ चाहिँ एकदम लालची जस्तो लाग्यो क्या सर।
अनि उहाँ नै गल्ती
उहाँ एकदमै भन्नाले चाहिँ किन म भन्छु भने उहाँलाई म्यान्डेटै होइन, म्यान्डेटै थिएन क्या सर।
लोभी हो, लालची हो।
एकै सिटले म्यान्डेट भन्नाले जब सरकार चलाउन सक्छ त, उहाँ त मिलेर जानु पर्यो, एउटा चाहिँ गठबन्धन बनाउनु पर्यो। उहाँ चाहिँ मलाई हामीलाई मेरो मनमा भन्नाले मलाई लागेको कुरो चाहिँ के भने उहाँले जस्तै एमालेमा के अरे माओवादीमा पहिला घुसेर चाहिँ के अरे सरकार चलाउनु भयो, सरकारमा जानुभयो, त्यसपछि एमाले, त्यसपछिबाट काङ्ग्रेस भनेपछि तपाईँले इमेज गर्नुहोस् कि उहाँ पनि त त्यही ड्याङ्कै मुला रहेछ नि त, हो कि होइन?
होइन फेरि मुला भन्न मिल्दैन है उहाँलाई चाहिँ। तपाईँ
होइन मुला भन्नाले मैले एउटा प्रसङ्गवश मैले मुला चाहिँ त्यो सवालमा आएको हो, तर
आज चौथो शक्ति देशको चाहिँ नि आज एकै सिट ल्याएर चाहिँ नि चौथो शक्ति भएको एउटा पार्टीको सभापतिले मुला भन्ने तपाईँले त मिल्छ?
त्यो भन्नाले प्रसङ्गवश मैले मुला भनेको एउटा चाहिँ होला होइन, तर उहाँ ड्याङ्को मुला भन्दाखेरि चाहिँ फरक नपर्ला क्या सर।
ए भन्छ उही ड्याङको मुला भयो, उखान छ नि त, उखान टुक्का जोडेर भन्नुभयो भनेपछि उहाँ पनि लालची हुनुभयो, त्यही भएर तपाईँले छोडिदिनु भयो, त्यही भएर छोडिदिनु भयो तपाईँले।
उही ड्याङ्को मुला चाहिँ भन्नु खोजेको मैले, जोडेर भन्नु खोजेको। त्यो त 100% त तपाईँहरूलाई थाहा होला नि त। तपाईँ होइन, तपाईँलाई नै प्रश्न गर्न चाहन्छु कि उहाँ चाहिँ कस्तो खालको भन, इनकेस उहाँले चाहिँ सेकेन्डचोटि पहिलोचोटि जानुभयो, तर सेकेन्डचोटि चाहिँ तटस्थ बस्नुभयो भनेदेखि यो आउने 84मा उहाँले चाहिँ एउटा पुरै सिट लिएर आउनु हुन्थ्यो क्या, त्यसमा
भनेपछि 84मा मात्रै उहाँले बहुमत ल्याएर सरकारमा जानु पर्थ्यो, त्यही गल्ती भयो होइन उहाँको सबभन्दा ठुलो गल्ती त्यही भयो।
जानु पर्थ्यो हो, त्यही गल्ती भयो नि, त्यही मेन त्यही हो सर, त्यही हो एकदमै।
यदि सरकारमा नभएको भए उहाँलाई अहिले जेल पनि हालिदिन्थेन होला सायद
हाल्दै हाल्दैन फेरि त हाल्ने कुरै आउँदैन थियो सर। अब एउटा प्रतिपक्षमा बस्नुहुन्थ्यो उहाँ होइन, त्यस्तो हुने हुन्न थियो, तर उहाँ धेरै उचालिनु भयो क्या, धेरै उचालियो, उचालिएपछि अब धेरै उचालेपछि अब पोखियो, अब माथि के अरे उफ्रेपछि तल त झर्नु परिगयो नि होइन।
है। धेरै उम्लेपछि पोखिन्छ भन्छ नि।
अब त्यही भएको रवि लामिछानेजीको चाहिँ
अनि तपाईँले टाटा बाई बाई भनेर आउनुभयो उहाँलाई?
मैले खासै सर म के भन्छु भने मैले के अरे उहाँको सदस्यता चाहिँ लिएको थिइनँ। जब चाहिँ सदस्यता लिने मेरो मुडमा थियो, उहाँ जितेर आउनुभएको थियो होइन, त्यसपछिबाट चाहिँ म बाहिर जाने काम भएर म चाहिँ 1-2 महिनाको लागि बाहिर विदेश गएको थिएँ, म दुबई गएको थिएँ सर।
कुन देश जानुभएको?
अनि त्यसपछिबाट चाहिँ उहाँ आउनुभयो, आएपछि फेरि म आउँदाखेरि त अब लिनु पऱ्यो भनेर त फेरि उहाँ सरकारमा जानुभयो क्या। त्यहाँबाट मन मरेको सर, मेरो मन मरेको भन्नाले त्यहाँबाट चाहिँ म बहिष्कारै भन्नाले नमस्कारै गर्दै हो कि उहाँलाई, नमस्कार हो,
नमस्कार, हस्त नमस्कार हो उहाँलाई
नमस्ते। उहाँ त अब के भन्ने, उहाँले सबैले बुझिरहेको छ नि, सबैले बुझिरहेको छ।
है। अनि हर्क साम्पाङपट्टि किन आउनु?
हर्क साम्पाङको
ठ्याक्कै भन्नुहोस् है, तपाईँले माटो छोएर भन्नुपर्छ आज जनतालाई, भोलि फेरि चाहिँ हर्क साम्पाङ यस्तै भनेर अर्कोतिर जाने हो कि कसरी विश्वास गर्ने तपाईँलाई भन्नुहोस् त?
योभन्दा पनि अगाडि मैले बार जस्तै मिडियामा चाहिँ भनेको छु, हर्क साम्पाङ भन्ने चाहिँ एउटा चाहिँ व्यक्ति होइन क्या सर। उहाँले जुन चाहिँ एउटा प्रतिपादन गर्नुभएको चाहिँ तिनवटा कुरो छ सर, एउटा प्रकृति, एउटा संस्कृति र एउटा प्रविधि, तिनवटा।
के के छ
त्यो तिनवटा कुरामा चाहिँ उहाँले टेकेर गर्नुहुँदैछ क्या। अनि त्यसमा मैले अघि नै भने, योभन्दा अगाडिको मिडियाहरू पनि भनेको छु, जुन दिन चाहिँ हर्क साम्पाङले भ्रष्ट भन्नाले भ्रष्टाचार गर्छ, त्यो दिन चाहिँ उहाँले भन्नुभएको छ, जुन दिन मैले भ्रष्टाचार गरेँ त्यो दिन चाहिँ मलाई धरानको चाहिँ भानुचोकको के अरे बर्को रूपमा चाहिँ झुन्डाउनु भन्नुभएको थियो। उहाँले 1 रुपियाँ चाहिँ त्यस्तै किसिमको भ्रष्टाचार गरेछ भने म तपाईँहरूको मिडिया अगाडि भन्दैछु, अहिले पनि उहाँसँगै म पनि झुन्डिन तयार छु। त्यति साह्रो विश्वास छ क्या एकदमै।
है पक्का हो?
तपाईँहरू लेखेर राख्नुहोस्, आज मैले भन्दैछु, उहाँले 1 रुपियाँ भ्रष्टाचार गर्नुभयो भने उहाँ विरोधी भनेको भ्रष्टाचारको हो क्या सर। भ्रष्टाचारले गर्दा नै अहिले देशलाई चाहिँ खत्तम बनाएको छ क्या।
भ्रष्टाचार त हो नि अहिले सबैभन्दा। तपाईँहरू भन्नुहोस् त, तपाईँले मिडिया भन्नुहोस्।
अनि उहाँले एक रुपियाँ भ्रष्टाचार गर्नु उहाँसँग धरानको बरको रूपमा गएर तपाईँ झुन्डिन तयार
एकदमै सर, एक त्यसमा कुनै दुई मत छैन सर।
होइन? यो साँच्ची छ नि भिडियो फेरि।
मैले भनिरहेको छु, मैले अहिले नै पनि भनिरहेको छु, म रेडी छु, म रेडी छु। किनभने त्यति साह्रो विश्वास छ क्या सर मलाई, त्यस्तो विश्वास छ क्या मलाई।
हो।
त्यही भएर म अहिले हेर्नुहोस्, म धरानमा त श्रम गर्नु भ्याएको छैन, गएको छैन, किनभने अलिक टाढो पर्छ होइन। तर पहिला पनि मैले चाहिँ उनी गरेको हो कि अरे जाने भनेर चाहिँ त्यसै मिलेन होइन।
अनि धेरैले विरोध गर्यो नि त, मेयर साहबको त मानसिक अवस्था चेक गर्नुपर्छ भन्दैछ नि एउटा मानिसले, सांसदले।
माननीयज्यूले अब यस्तो हुन्छ सर, अब राजनीतिक कुरो हो, राजनीतिमा जे पनि हुन्छ क्या। अब उहाँहरूको सबै खोसेर खाइसकेको छ, सबै लिसाएको छ, अनि त्यति नभने त उहाँलाई उनै छैन नि। उहाँको अब कसरी यसलाई दबाउँ, कसरी के गरौँ, कसरी, त्यो त उत्रिहाल्छ नि सबैजना। हर्क साम्पाङको विरोध त उत्रिहाल्छ नि। जस्तै
होइन, तपाईँहरू पनि अवैध रे, यो हातमा खोडा बोक्नु भएको छ एउटा वैदिक ए औजार
खुँडा होइन सर, यो औजार हो, यो औजारले चाहिँ तपाईँको देश बनाउने यो औजार हो। तपाईँहरूले पनि मिडिया कर्मीहरूले कुनै दिन चाहिँ यसरी बोकेर आउनुपर्छ।
होइन
जस्तै हर्क साम्पाङको चाहिँ एउटा हामीले भन्नाले सबैले लियो भने तपाईँहरू पनि एउटा बाध्यताले चाहिँ बोक्नुपर्छ।
होइन, तपाईँहरू डोर हाजिरी के लिनुहुन्छ अरे, तपाईँलाई आरोप लाग्यो अवैध भनेका छन् झाँक्रीहरूले, ओलीहरूले, के हो यो कुरा ठ्याक्कै भन्नुहोस् त।
खासै भन्नाले सर अब झाँक्री हो कि बनझाँक्री हो त मलाई थाहा भएन होइन। मलाई जहाँसम्म लाग्छ ऊ बनझाँक्री नै हो। किनभने अब उहाँले एमालेमा पहिला चाहिँ उहाँ हुनुहुन्थ्यो होइन, एउटा सबिउको अध्यक्ष पनि हुनुभएको हो होइन।
हो। अनि त उहाँ चाहिँ सांसदलाई
उहाँले चाहिँ अब एउटा चाहिँ सानो पदको भन्नाले एउटा मन्त्री खान्छु भन्ने हिसाबले चाहिँ उहाँले के गरिदिनु भयो, एमालेलाई विभाजन गरिदिनु भयो, फुटाउनु भयो।
फुटाउनु भयो
अहिले आएर के भन्दै हुनुहुन्छ तपाईँलाई थाहा छ नि, मिडियालाई सबैलाई थाहा होला। उसको अध्यक्ष उहाँ के अरे माधव कुमार नेपाललाई के भन्दै हुनुहुन्छ?
माधव कुमार नेपाल मरेको सिनो के भन्नुभयो?
अनि कहाँसम्मको चाहिँ उहाँ हुनुहुँदो रहेछ त भनेपछि हर्क साम्पाङले किन बाँकी राख्छ र? उसले भनिहाल्छ नि श्रमदान डोर हाजिर, डोर हाजिर, डोर हाजिर किन हो उहाँले बुझ्नै भएको छैन क्या सर, के हो कसो हो भने।
होइन, तपाईँले उठ्नु पऱ्यो भन्ने लाग्यो आरोप।
प्रुफ मैले भनिरहेको छु नि त, एउटा प्रुफ होस् होइन। म हर्क साम्पाङभन्दा अगाडि चाहिँ धरानमा गएर त्यो बरको रुखमा त के अरे भानुचोकको बरको रुखमा झुन्डिनु रेडी छु भनिरहेको छु त सर।
होइन, तपाईँलाई फाँसी लाउन कि आफै लाउनुहुन्छ?
म आफै लाउँछु नि, किन फाँसी लाउनु पऱ्यो, म आफै जान्छु, मैले यस्तो गरेको छु है भनेर।
यो तपाईँको बाचा हो, कसम हो तपाईँको यो।
एकदम बाचा सर, मैले अघि भनिसकेँ नि सर, तपाईँहरू ढुक्क हुनुहोस् क्या। म एकजना मैले त्यस्तो गरेँ भने होइन
होइन, हाँसी हाँसी भनिराख्नु भएको छ तपाईँले, कतै रेला त गर्नु भएको छ त नेताहरूको त अब सर्व के अरे कानुनको नौसिङ हुन्छ भन्छ।
सर, मिडिया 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 भनेको यो भनेको मेटेर मेटेर मेटिनु सक्दैन होइन।
होइन, सुन्नुहोस् तपाईँ, कानुनको नौसिङ हुन्छ भन्छ।
तपाईँहरूले चाहिँ बोलिरहनु भएको छ होइन। मैले पनि एउटा चाहिँ एउटा वादा एउटा बाचा गरिरहेको छु, यो त कहाँ हुन्छ त, यो त
होइन, कानुनको नौसिङ हुन्छ भने त नेताहरूको चाहिँ नि अब कति सिङ कति सिङ थाहा हुँदैन, त्यही भएर चाहिँ अब तपाईँ पनि अब नेता कार्यकर्ता
होइन। यहाँ सुन्नुहोस्, म नेता अहिले पनि म भन्छु कि हर्क साम्पाङले कुनै त्यस्तै किसिमको अब सङ्गठन अब खोल्ला नखोल्ने त हुँदैन होइन।
हो
तर तपाईँहरू लेखेर राख्नुहोस् कि म एउटा सङ्गठनमा एउटा सदस्य पनि हुँदिनँ, म हुँदैन, म बाहिरबाट मात्रै सपोर्ट गर्ने, मलाई चाहिएन, मलाई चाहँदैन।
हुनुहुन्न, चाहिएन तपाईँलाई पद चाहिएन, पैसा चाहिएन।
म एउटा चाहिँ कसरी एउटा देशलाई चाहिँ बनाउने। यहाँ सुन्नुहोस् है, धरान पहिला कस्तो थियो, अहिले कुन हालतमा छ, त्यो तपाईँहरूले इमेज गर्नुहोस् होइन।
होइन, हालत पुगिसक्यो अहिले, पहिला कस्तो थियो अहिले हालत बनाइसक्यो अर्को सामान।
तपाईँ कुरो गर्नुहुन्छ कि त्यो त्यहाँ चाहिँ ट्यापेको गजडिएको सहर होइन त, अहिले हेर्नुहोस् त
होइन, तपाईँ खबरदार लौरेको सरलाई त्यापे गजडे भन्न मिल्दैन त्यहाँनिर।
त्यो मिल्छ, किनभने पहिला त्यस्तै किसिमको चाहिँ थियो, धरानमा त्यस्तो किसिमको चाहिँ माहौल थियो। पहिले आएर हर्क साम्पाङले हेर्नुहोस् त, तपाईँले उहाँ जब चाहिँ मेयर भएर आउनुभयो, हप्तामा एकचोटि चाहिँ उहाँले चाहिँ यो दुर्दर्शनीको चाहिँ एउटा चाहिँ प्रोग्राम पहिले पनि छुटाउनु भएको छैन, विरुद्ध त्यो छुटाउनै भएको छैन।
दुर्व्यसनी विरुद्ध होइन। हो, त्यसो भने कस्तो खालको मेयर साहब त अर्को सामान ठ्याक्कै भन्नु त, छातीमा हात राखेर तपाईँले कस्तो खालको मान्छे मेयर साहब?
हेर्नु भएको छ तपाईँहरूले भन्नाले मैले भनिहालेँ नि, उहाँ त अब एउटा हर्क साम्पाङ एउटा नाम मात्र भन्नाले उहाँको नाम हो क्या, नाम भन्नाले उहाँले गर्ने एउटा व्यक्ति हो, तर उहाँले चाहिँ जुन चाहिँ एउटा चाहिँ भन्नाले स्थापना एउटा चाहिँ श्रमको चाहिँ एउटा कन्सेप्ट लिएर आउनुभएको छ, सबैभन्दा ठुलो कुरो त्यही हो क्या सर, श्रम। अनि अर्को कुरो भ्रष्टाचार त उहाँले भनिराख्नु भएको छ, धरानमा अहिले भ्रष्टाचार भएको छ सर। तपाईँलाई म एक्ज्याक्टली के भन्छु भने हाम्रो धरानकै उपमेयरको एउटा चाहिँ उदाहरण दिन्छु। उपमेयरज्यू अहिले जुन चाहिँ अहिले जति पनि यो हाम्रो 753वटा चाहिँ एउटा चाहिँ ऊ छ, स्थानीय तह छ, त्यहाँको सबैको चाहिँ एउटा चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुहोस् भन्नाले त्यो गर्यो भने नम्बर 1मा चाहिँ हाम्रो बेगाजी आउनुहुन्छ के अरे धरानको उपमेयरजी आउनुहुन्छ।
होइन खबरदार,
किन भन्नुहोस् न, होइन किन, होइन किन भन्नुहोस्, होइन किन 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 भन्नुहुन्छ, किन भन्नुहुन्छ भने उहाँले घोटालै गर्नु पाएको छैन, त्यही त प्रमाण छैन र त घोटालै गर्नु पाएको छैन उहाँले।
तपाईँले आरोप लाउन मिल्दैन, प्रमाण छ तपाईँसँग?
अनि उहाँ नम्बर 1मा आउनुहुन त एकदमै शुद्ध कुरो बुझ्नुभयो, शुद्ध होइन, शुद्ध, एकदमै शुद्ध, किनभने उहाँले पाउनै भएको छैन।
ए शुद्ध शुद्ध, म त अशुद्ध पो होला भने त।
उहाँ फुटेको कौडी त केही पनि पाएको छैन क्या सर।
फुटिया कौडी सुन्नै पाएको छैन,
अब हर्क साम्पाङ जस्तोको उहाँ परेपछि पाउँछ त सर?
भनेपछि त्यो सुँग्न नपाएपछि अहिले बुरु बुरु उफ्रिनु भयो
अब बुरुक बुरुक माथि उफ्रिने, अब कहिले के अरे, कहिले चाबी लगाएर कता उ गर्ने, कहिले के काण्ड के। अब हुनु चाहिँ पहिला चाहिँ एउटा हलगोरु भनेको थियो होइन, तर उहाँले बुझ्नु भएन क्या, उहाँको लाइफ चाहिँ त्यो भन्नाले पार्टीले नै खतम गरिदियो क्या।
हो है?
सुरु सुरु उहाँ लाग्दिनु भयो भनेदेखि के हो के भोलिको दिनमा धरानको मेयर चाहिँ हुनुहुन्थ्यो क्या उहाँ।
तर आउनुभयो त फेरि,
होइन उहाँ आउनुभयो त फेरि बोक्नुभयो त ढुङ्गा हिजो अस्ति बोकेदेखि हो।
आउनुभयो त,
उहाँ आउनु होइन, उहाँ आउनु भएछ होइन, अहिले आउनु भएछ, उहाँले अहिले अलिअलि बुझ्दै हुनुहुन्छ होला क्या।
मिलिसक्नुभयो त।
तर म ग्यारेन्टी चाहिँ भन्दिनँ, फेरि भोलिको दिनमा फेरि त्यही किसिमको पछाडि यो अर्को के अरे चाक फर्काइदिने चाहिँ भन्नाले
उहाँलाई के छ सन्देश भन्नु?
भनेपछि चाक फर्काइदिने बानी।
उपमेयरलाई म के भन्छु भने राम्रो मान्छे हो, एकदमै राम्रो मान्छे हो। म एउटा भन्नाले उहाँ व्यक्तिगत हिसाबले हेर्दाखेरि, तर उहाँको पार्टीको झोलीहरूले चाहिँ बिगारिरहेको छ क्या। जस्तै अब
अनि चाक उहाँ राम्रो मान्छे, तर चाक फर्काउने बानी साह्रै नराम्रो।
होइन, त्यो चाहिँ पार्टीको, जस्तै पार्टीको झोलीहरूले गर्दाखेरि चाहिँ त्यो बिगारेको हो क्या। पार्टीको झोलीहरूले गर्दाखेरि चाहिँ सबै त्यो बिगारिदिएको हो क्या। पार्टीको झोलीहरूले अब के गर्यो भने होइन, अब छ नि त त्यो 17 नम्बर वडाको अध्यक्ष, तपाईँले देख्नुभयो होला त्यो मिडिया पनि ए काना उ गरेर चाहिँ बोल्ने, यो गरेर बोल्ने, अनि बुरु बुरु उफ्रिने।
हो हो
के अरे आइन्द्र विक्रम बेका त्यस्तो खालको मान्छे होइन क्या, उहाँलाई चाहिँ भर्दैछ क्या, त्यो बेलुनमा हावा भरे भरेछ क्या, अनि त्यहाँबाट अब बेलुन हावा भरेपछि त के हुन्छ, फुलिने भयो होइन, माथि फुलेपछि के हुन्छ, माथि जाने भयो होइन।
हो हो। आज ल तपाईँ हामी अन्तिममा छौँ, तपाईँ रासोपा छोडेर यता आउनुभयो होइन, श्रम अभियानमा आउनुभयो।
हजुर हजुर हजुर।
श्रम अभियान छोडेर कहीँ पनि जान्न भनेर तपाईँले यत्रो सारा श्रम अभियानको जनताहरू हुन्छ उहाँको अगाडि माटोको टिका लगाएर तपाईँले बाचा गर्नुपर्ने
सर्वप्रथम म के भन्छु भने सर, पहिलो कुरो श्रमदान होइन, श्रम म तपाईँको पोइन्टमा आउँदैछु।
होइन?
श्रमदानमा जब जुन दिन म त्यहाँ आएको छु, अब कुनै किसिमको, किनभने अन्न पानीको शरीर हो होइन, कुनै दिन अब मेरो चाहिँ स्वास्थ्य बिग्रेला, त्यो दिन आउनु सकेन भने आउनु सकिनँ होइन।
हो होइन, श्रमदानमा आउनु सकेन भन्ने कुरा होइन, होइन कोही बेला चाहिँ यो चाहिँ माटो केले बनेको शरीर त अब कोही बेला अन्न पानीको शरीर होइन, कहिले बिराम भइसक्यो, तर यो चाहिँ जुन प्रकारको छ नि यो सङ्गठनमा तपाईँ आउनु भएको छ, यो छोडेर जान्न भन्ने टाइपले तपाईँले गर्नुहोस्।
यहाँ सुन्नुहोस् न, हजुर हजुर, अन्न पानीको शरीरले बनेको, हजुर हजुर, मैले भनिसकेँ नि त सर, म झुन्डिने मान्छे चाहिँ छोड्छ होइन, म त माटै छुन्छु नि, माटै छुएको छ माटै, ल यो माटैको मैले तपाईँहरूकै अब यत्रो भनिसकेँ, तपाईँहरूको ऊ छ होइन, म एउटा माटै होइन माटो तपाईँहरूलाई मैले भनिसकेँ, यहाँबाट कति कति तपाईँहरूलाई चाहिँ के अरे ऊ गर्ने, तपाईँहरूलाई विश्वास दिलाउने
होइन, माटो छोएर भन्नुपर्छ, माटो छोएर यति सारा क्यामेरा छ हो, ल माटो छोएर भन्नुपर्छ। होइन तपाईँ नआसी भन्नुहोस् है। होइन भोलि फेरि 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 भोलि त्यो चाहिँ रवि लामिछाने मन परेन यता आउनुभयो, भोलि फेरि हर्क साम्पाङ पनि मन परेन भनेर उता जानु होला।
मैले भने नि सर। मैले एउटा कुरो क्या सर, एउटा कुरो क्या, जस्तै हर्क साम्पाङकोले सङ्गठन गर्दैछ, त्यसमा पनि म सदस्यता भन्नाले सदस्यता हुन्न भनेपछि तपाईँले कुरो बुझ्नुहोस् न होइन, माटो तपाईँहरूले मिडियाले जहाँ कुरो बङ्गाए पनि त्यहाँ हुन्छ होइन, तर तपाईँहरू विश्वास गर्नुहोस् कि मैले जुन दिन चाहिँ यो पद होइन, यो हर्क साम्पाङको पद छ, त्यो पदलाई चाहिँ अँगालेको छु, त्यो सायद मेरो छोरा नातिहरूलाई पनि त्यो लाइनमा ल्याउने चाहिँ म एउटा चेष्टा भन्नाले एउटा चाहिँ गर्छु, म प्रयास गर्छु क्या।
ए त्यही भएर माटो नछुनु भयो तपाईँ।
एकदम
हुन्छ, यो तपाईँको महान अभियानलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय श्रमदान, जय श्रमदान।
एकदमै धन्यवाद तपाईँहरूले दिनुभयो, के अरे बोल्ने मौका दिनुभयो होइन, त्यसको लागि तपाईँहरू सबै मिडियाहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद।